यता है। हेलो एभ्रिवान, सेवा हवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि म चाहिँ हिजो झापा झरेको, झापाको म चाहिँ अहिले केराधाप भन्ने ठाउँमा छु। म चाहिँ हिजै आएको हो। अनि आज हिजो दिनभरि बिजी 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 भएर भिडियो बनाउन पाइनँ। अनि आज पनि त्यस्तै बिजी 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 नै छु भन्नुपर्छ। अनि म चाहिँ एकछिन टाइम निकालेर भिडियो बनाउनु आएको। झापाको केराधाप भन्ने ठाउँमा हामी चाहिँ सेवाको लागि आएको थियौँ। अनि आज पनि सेवा छनु चाहिँ छ, तर म चाहिँ आज सेवामा नबसेको, किनकि नानी सानो भएको हुनाले गर्दाखेरि चाहिँ नानीले पुरा डिस्टर्ब गर्छ। अनि त्यही भएर म चाहिँ सेवामा नबसेको, बाहिरै डुली हिँड्दैछु। यस्तो डेन्जर घाम लागिरहेको छ र पनि म चाहिँ बाहिरै छु, घाममा पनि बाहिरै छु। साथमा यहाँ कुकुर पनि आइरहेको छ साथ दिनुको लागि। अनि हाम्रो सानो भाइ अनि मेरो छोरी साइकल खेलाउँदैछ, डुली हिँड्दैछ। यस्तै छ, पुरा गर्मी छ। हिजो अस्तिको दिनतिर त खासै गर्मी थिएन, तर आज चाहिँ निकै गर्मी बढिसकेको छ। अनि यता मेरो नानीहरू चाहिँ खेल्दैछ। आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू भन्दै ब्लग स्टार्ट गर्नु थालेको मैले। साइकल उसलाई छोड्नु नि मन छैन। ल अचम्म छ, दादाको पछि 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 हिँड्ने अरे। अनि म चाहिँ यता पर एकछिन बाहिर निस्केको थिएँ, अब भित्र जाँदैछु। घरभित्रको के नजराहरू म तपाईँहरूलाई देखाउँछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। नानी त्यसरी नगर, डुङ्गो हुन्छ यसरी। ल आऊ जाउँ, ल आऊ, आऊ ल जाउँ। बाई गएको है म त। हाम्रो मम्मी हजुरहरू चाहिँ यता पर सेवाको लागि गइराख्नु भएको छ। म चाहिँ घरमै बस्दैछु। आऊ, यस्तो छ। यहाँ चाहिँ धेरै कटहरहरू फलिरहेको छ। हाम्रो यो चाहिँ मण्डली प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यो पढेर मात्रै पस्नु होला, कृपया गल्ती नगरिदिनु होला है। तपाईँहरूले पनि हेर्नु होला एकचोटि भनेर मैले भिडियो बनाइरहेको छु। अनि अब चाहिँ यहाँ नै चप्पल खोल्नुपर्छ। अनि हेर्नु सक्नुहुनेछ हाम्रो मण्डली भवन, एकदम पवित्र स्थल।
यहाँभित्रको त खिचेर पठाउनुपर्छ यताको। ए हो, यहाँ त पवित्र छ।
हुन्छ आमा।
पठाइदिनु, माता आमा त्यतापट्टि गर्दै गरेको पठाइदेऊ।
हुन्छ आमा।
अन्त त म नाचेको जम्मै भिडियो गरेर कति भएको छ।
हजुर आमा।
सबै यो मण्डपमा नाचेको या बाहिर नाचेको जम्मै त्यतापट्टि गरेको छ।
हजुर।
माता आमा बोल्दै गरेको बेला झन् खिचेर लाने। यहाँ त मान्छे नै छैन है।
अहिले छैन। त्यहाँ एकचोटि भिडियो अलिकति बनाउनु पर्यो आमा।
गर न।
आमा, तातो पानी खानुभएको, चिसो पानी?
म त खालि चिसो खान्छ, पर्दैन तातो।
ए, यो चाहिँ
ठाउँमा अब नानालाई।
यहाँभित्र चाहिँ हामी सेवा गर्ने ठाउँ हो। सेवा गर्छौँ यहाँभित्र चाहिँ। हाम्रो सेवा हिजै सकिसकेको छ, आज पनि गर्नुपर्ने छ। आज चाहिँ
आज भोलिसम्म छ।
अरूहरू चाहिँ खोलाको पूजाको लागि जानुभएको छ ढ्याङ्ग्रे खोला भन्ने ठाउँमा।
ढ्याङ्ग्रे खोला,
अनि म चाहिँ नानीसँग यतै हामी चाहिँ बस्दैछौँ।
ढ्याङ्ग्रो ठट्टाउनु पर्छ यहाँ।
यहाँ चाहिँ दियो
कलश बोकेर वरिपरि घुमी घुमी जाऊ न, घुम्नुहुन्छ वरिपरि।
सधैँ दियो कलश बालिराख्नुपर्छ। अनि
उता सबै देखाउ न उता।
हावाले मारिदिन्छ भनेर चाहिँ बत्ती ढोका चाहिँ बन्दै हुने गर्छ सधैँ। एकदम पवित्र स्थल।
टिकटकमा अन्सारीको काम त पैसा बढी 4000।
यस्तो छ। यहाँ चाहिँ हाम्रो गुरु हजुरको लागि ठाउँ राख्नु भएको छ। यता यस्तो देख्न सक्नुहुनेछ। मैले भित्रै पसेर भिडियो बनाउँदैछु। मलाई माफ गरिदिनु होला, हाम्रो माङहरूले मलाई केही पनि नगरिदिनु होला भन्न चाहन्छु म। यस्तो छ हाम्रो। हामी यतैभरि रिङ्गै बसेर सेवा गर्छौँ। हिजो मात्रै हाम्रो सेवा थियो, कम्प्लिट भएर सकियो, कम्प्लिट भइसक्यो। यो दियो कति सालदेखि बलेको छ भनेर तपाईँहरूलाई सुन्न बुझ्न चाहनुहुन्छ भने यो दियो चाहिँ 2008 देखि बलेको दियो हो, अहिलेसम्म निभेको छैन। त्यो सँगसँगै यो पनि 2008 देखि बलिरहेकै छ। यो अहिलेसम्म पनि यो दियो यो एकचोटि पनि हाम्रो माता मम्मीले मर्नु अर्थात् निभ्नु दिनुभएको छैन। यता अब हाम्रो गुरु हजुरको पोस्टरहरू छ। यतातिर यस्तो छ, देख्न सक्नुहुने है त साथीहरू। हाम्रो सेवा गर्ने ठाउँ तपाईँहरूलाई मैले देखाइसकेको छु। खासै राम्रो बोल्न त आउँदैन र पनि मैले बोल्दै देखाएको छु। यही हो हाम्रो सेवा गर्ने ठाउँ। म चाहिँ भित्रै पसेर भिडियो बनाइरहेको छु। अनि अब चाहिँ म बाहिर निस्किन्छु, किनकि म एक्लै यहाँभित्र पस्नु अलिकति मलाई अप्ठ्यारो लागिरहेको छ। अब चाहिँ म बाहिर निस्किँदैछु।
लाग्यो।
हजुर लाग्यो आमा। यहाँ ठुलो घन्टी छ मन्दिरभित्र पस्नुभन्दा अगाडि दुइटैपट्टि घन्टी छ रहेछ। फुलहरू फुलिरहेको छ। यहाँ माथि चाहिँ ठुलो बरको बोट छ, बर अनि पिपल फुलहरू छेउछेउमा बस्ने ठाउँ, एकदमै ठुलो बर पिपलको बोट। सरी है साथीहरू, मैले भिडियो बनाउँदा बनाउँदा एकैचोटि गायब भएँ। म चाहिँ यसरी बरको बोटमाथि यसरी हेर्दै म चाहिँ भिडियो बनाइरहेको थिएँ। मलाई चाहिँ एक्कासी के हातमा टप्लक्कै झऱ्यो नि त, म त बा चराले हगिदिएको हो भनेर फेरि म चाहिँ देखाउनु तल गएको थिएँ, देखाएर नै आइसकेँ। होइन भन्नुभएको छ, अलिकति ढुक्क भयो मलाई, नत्र भए टेन्सनको पोको हुन्थ्यो।